भागेर अन्तरजातीय बिहे गरेकी दिदीकोमा बहिनी भेट्न जाँदा।
नमस्ते दिदी। नमस्ते। अमै बहिनी, कसले बाटो देखाइदियो तँलाई? मान्छेहरूलाई सोध्दै सोध्दै आएको, ठ्याक्कै दिदीहरूको घरमा पो आइपुगेछु। अनि ठ्याक्कै त आइपुगिस् त। अनि बुवा मम्मीले पठाउनु भयो नानी तँलाई दिदीकोमा जा भनेर? के को अनि बुवा आमाले थाहा पाउनु मारिहाल्नुहुन्छ नि, त्यही भएर थाहा नपाइकन बुवा आमा नउठिकन यहाँ आइहालेको। अनि दिदी तपाईँलाई कस्तो छ? बिहे गरेको पनि एक वर्षभन्दा धेर भइसक्यो। बुवा आमालाई धेरै मनाउने कोसिस चाहिँ गर्दैछौँ हामी, अब हेरौँ के हुन्छ। के भन्नुहुन्छ नानी बुवा मम्मीले? मलाई अझै पनि स्वीकार्नुहुन्न अरे, बोलाउनुहुन्न अरे? खै दिदी, अब अहिले नै त बोलाउनुहुन्न होला तपाईँलाई। अब फेरि बुवा मम्मीलाई समाजसँग डर लाग्छ, जतिसुकै पढे लेखेको भए पनि, शिक्षित भए पनि, जे गरे पनि अब समाजले के भन्छ कि भन्ने त मम्मी बुवालाई भइराखेकै छ। अब त मलाई बोलाउँदा पनि हुने नि, बोलाउँछु भनेर तिमीहरूसँग कहिले कुरा गर्नुहुन्न नानी? अब हेर्नु न, एक्जाम्पलकै लागि पनि तपाईँको घर परिवारमा यहाँनिर तपाईँको नन्द आमाजु औजातसँग जानुभयो भने के तपाईँको परिवारले स्वीकार्ला नि त उनलाई? छोड्दै नानी, यो घरमा त्यसरी अजातसँग बिहे गरेर जाँदाखेरि बोलाउनु नबोलाउनु मलाई यो कुरासँग केही फरक पर्दैन, तर मेरो बुवा मम्मीले मलाई बोलाइदिए हुन्थ्यो, एकचोटि मात्रै बोलाइदिए हुन्थ्यो, छोरी आइज भनेर। बुवा मम्मीले कहिले सम्झिनुहुन्न है मलाई, कुरा कहिले गर्नुहुन्न है, मेरो यादै आउँदैन रहेछ। तपाईँलाई यादै नगर्ने, माया नगर्ने, तपाईँलाई सम्झिने नसम्झिने त भन्ने त होइन, अब जे छ मनमा छ। तर के गर्नु हेर्नु न, तपाईँले जुन हरकत गरेर अब बिहे गर्नुभएको छ, जुन तरिकाले बिहे गर्नुभयो, त्योबाट समाजबाट निक्लिन धेरै गाह्रो भइराखेको छ। त्यति बेला मायाभन्दा ठुलो अरू केही होइन जस्तो गरेँ। आफ्नो दाजु भाइ बहिनी, मेरो बुवा आमा, जन्म दिने बुवा आमा पनि मैले टाढाको सम्झेँ मायाको अगाडि, तर होइन रहेछ। आफ्नो सन्तान हुर्काउनको लागि, पढाउनको लागि, उसलाई बढाउनको लागि, आफ्नो खुट्टामा उभिने बनाउनको लागि कति सङ्घर्ष गरेका हुन्छन् हाम्रो आफ्नो बाबुआमाले। तर हामीले त्यो सङ्घर्ष बाबुआमाको कहिले पनि देख्दैनौँ, जब देख्छौँ ढिलो भइसकेको हुन्छ। अब हेर्नुहोस् त, अब हामीले देखेर के गर्नु, ढिलो भइसक्यो। हेर्नु न, अब सबैजना भेला भइन्छ, जेठी माइली, अब साइली हुनुहुन्न, तपाईँ हुनुहुन्न, म त नजिकै छु, जति बेला भनौँ त्यतिखेर जान्छु। त्यो घर कहिले उज्यालो हुँदैन, त्यो घरमा तपाईँ हिँडेको दिनदेखि मिठो मसिनो कहिले पनि पाक्दैन दिदी। कति धेरै परिवर्तन भइसक्यो हाम्रो घर। हाम्रो घर त्यो पहिलाको जुन हामी तपाईँ हुँदाको थियो त्यो घर अहिले रहेन दिदी। अहिले अन्धकार, पुरै अन्धकार छ। बुवा जतिखेरै अँध्यारो भएर हिँड्नुहुन्छ, मम्मीको आँखामा जतिखेर आँसु देख्छु म। यो समाजले पनि हो अलिक त, अब समाजले के भनिदिन्छ, एउटा आउँछ त्यो फल्नाको छोरी यस्तो, अर्को आउँछ त्यसै भनिदिन्छ, बिर्सिन खोज्नुहुन्छ, समाजले गएर सम्झाइदिन्छ। अनि तपाईँको गल्तीहरूलाई भुलिदिनुहुन्छ बुवा मम्मीले एकछिन, तर एकछिन पछाडि एउटा परतिरको को आउँछ सम्झाइदिन्छ, अर्को को आउँछ सम्झाइदिन्छ। त्यही भएर मम्मी बुवाले समाजको कुरा कारणले गर्दाखेरि कहिले तपाईँको यो गल्तीलाई कहिले पनि भुल्न सक्नुभएको छैन। अब पहिला छोरी धेरै छन्, तेरा छोरीले के गर्छन् भनेर कति कुरा गर्थे रे बुवा मम्मीलाई, छोरी नै छोरी भयो यसको त भनेर कति कुरा गर्थे रे। अब छोरी बुवाले सम्झिनुभयो, मेरो छोरी नै छोरी छन्, छोरीले प्रगति गर्छन्, छोरीले राम्रो बाटो हिँड्छन्, छोरीले गर्दाखेरि मैले कहिले पनि दुःख पाउँदिनँ भनेर सोच्नुभएको थियो। तर त्यो सपना हेर्नु त पुरा भएन नि। हजुरले एकजनाले गर्दाखेरि सबै सपना चकनाचुर भयो। बुवाले जुन जात मन पराउनु न, तपाईँ त्यही जातसँग बिहे गरेर जानुभयो, त्यही पनि भागेर। के गर्नु, बुवा मम्मीलाई पनि तपाईँलाई बोलाउन धेरै मन लाग्छ नि, तर यो समाजको डरले गर्दाखेरि बोलाउन सक्नुभएको छैन। समाजले गर्दाखेरि बुवा मम्मी धेरै दबिनु भएको छ। बा के भन्ला कि, समाजले बहिष्कार गर्ला कि भनेर धेरै डराउनुहुन्छ बुवा मम्मी। त्यही भएर पनि तपाईँलाई बोलाउन सकिराख्नु भएको छैन दिदी। तर हामी छौँ, तपाईँ टेन्सन नगर्नु। यहाँ पनि मलाई केही राम्रो छैन नानी, दुःख छ, केही काम जान्दिनँ। पहिला माइतमा बाबुआमालाई केही नसकाइकन हुर्केकी म यहाँ आएपछि सबै काम गर्नुपर्छ।
नजानेको कुरा पनि कति काम गर्नुपर्छ। नजान्दाखेरि सिकाउनु त कहाँ हो कहाँ हो, कस्तो बाबाआमाले सिकाएकी छोरी, कस्तो संस्कार दिएर हुर्काएकी छोरी भनेर उल्टै मलाई गाली गर्छन्। बाबुआमाको कुरा बिचबिचमा आइरहन्छ। आफ्नो माइतीले पनि नबोलाउँदा मलाई साह्रै चित्त दुख्छ नानी। श्रीमानले पनि सबैको कुरा सुन्नुहुन्छ, बुवा मम्मी भाइ बहिनी सबैको कुरा सुनेर मलाई नै गाली गर्नुहुन्छ, यति पनि त जान्दिनस् भनेर उल्टै मलाई गाली गर्नुहुन्छ। माइतमा मलाई फुलको थुङ्गा जस्तो गरेर हुर्काउनु भयो। यहाँ आएपछि सबै काम गर्नुपर्छ, जानेको त परे जाओस्, नजानेको धरी काम गर्नुपर्छ, सब काम गर्नुपर्छ, बाहिरको भित्रको सबै काम गर्नुपर्छ। यो यस्तै यस्तै कुराले पढ्न पनि राम्रो सकिनँ, पढाइलाई पनि अगाडि बढाउन सकिनँ। बाबाआमाले कति पढाउँछु, यसलाई चाहिँ जागिरे बनाउँछु, ठुलो बनाउँछु, आफ्नो खुट्टामा उभिने बनाउँछु भनेर सपना देख्नुभएको थियो। मैले त्यो सपना पुरा गर्न सकिनँ। बिहे गरेर आइहालेँ, बिहे गरेर पढिहालिन्छ नि भनेर त्यो सोचेँ, तर बिहे गरेर पढ्न निकै गाह्रो रहेछ छोरी मान्छेलाई। एउटा बिहे गरेर गएकी छोरीलाई अर्काकोमा गएर पढ्नलाई धेरै गाह्रो रहेछ, पढ्नै पाइँदैन रहेछ। दिदी नरुनु, हामी छौँ त तपाईँको साथमा, हामी तपाईँको गाह्रो साह्रोमा हामी साथ दिन्छौँ। एक दिन न एक दिन तपाईँको परिवारले, यो घरले पनि बुझ्छन्, सबैले बुझ्छन्, बुवा मम्मीले पनि बुझ्नुहुन्छ। बुवा मम्मीले तपाईँलाई एक दिन न एक दिन बोलाउनुहुन्छ। हामी सबैले सम्झाउँछौँ बुवा मम्मीलाई, तर टाइम लाग्छ दिदी, धैर्य गर्नुपर्छ। मैले धेरै गल्ती गरेछु नानी। अब हेर्न, त्यतिखेर केही थाहा भएन, केही हुँदैन होला जस्तो भयो, सबै समय सँगसँगै परिवर्तन हुँदै जान्छ होला भनेर भागेर त्यही पनि अजातसँग बिहे गर्न पुगेँ। अब अहिले त्यही कारणले गर्दाखेरि म न यता न उताको भएको छु। घरमा बस्न पनि काम गर्न सक्दिनँ, माइत जाउँ भने पनि माइत जाने ठाउँ छैन। म के गर्ने होला, म कहाँ जाने होला, कसलाई कोसँग रुने होला, कोसँग कराउने होला, धेरै गाह्रो हुँदो रहेछ नानी। दिदी तपाईँ केही टेन्सन नलिनु, अहिले पो स्वीकारेन त समाजले, भोलि त अवश्य पनि स्वीकार्छ तपाईँलाई। तपाईँ केहीमा पनि पिर नलिनु दिदी। तपाईँलाई माइतीले बोलाएनन्, तपाईँलाई घरमा राम्रो भएन भनेर तपाईँ टेन्सन नलिनु। दुःख पछाडि सुख अवश्य पनि आउँछ, मात्र तपाईँ धैर्य गरेर बस्नु दिदी। हामी छौँ तपाईँको साथमा, हामी सपोर्ट गर्छौँ तपाईँलाई। बुवा मम्मीलाई पनि हामी धेरै सम्झाउँछौँ। फेरि यो हाम्रो समाज कस्तो है दिदी, उल्टै हाम्रो घरमा आएर तैँले तेरो छोरीलाई फोन गरिस् भने, तैँले तेरो छोरीलाई बोलाइस् भने तेरो घरमा आएर हामी पानी पनि खाँदैनौँ भनेर उल्टै बुवा मम्मीलाई त्यसो भन्छन्। हेर्नु न, बुवा मम्मीलाई पनि कति धेरै नराम्रो, बिचरा बुवा मम्मी के भन्नु, समाजले त्यसो भन्छ। बुवा मम्मीलाई धेरै गाह्रो छ दिदी, धेरै गाह्रो छ। जति तपाईँलाई अहिले यहाँ छटपटाइराख्नु भएको छ, जति तपाईँ यहाँ रोइराख्नु भएको छ, बुवा मम्मी त्यति नै रोइराख्नु भएको छ, त्यति नै छटपटाइराख्नु भएको छ। ल दिदी मलाई ढिलो भयो, नरोइकन बस्नु है, तपाईँ यहाँ रुनुभयो भने फेरि मलाई गाह्रो हुन्छ। ल म जान्छु अहिले, अब यस्तै टाइम मिल्यो, मौका मिल्यो भने म आउँछु। बुवा मम्मीले यहाँ आएको थाहा पाउनु भने फेरि मलाई मार्नुहुन्छ। माइत आएको बेलामा छ्यासै यता आइहालेको, हतार हतार। ल म गएँ है अहिले, राम्ररी बस्नु है, नरोइकन बस्नु है दिदी। दिदी नरुनु न, बाई। ल मेरो दिदीको सुखको दिन कहिले आउने होला?